Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली आज डिस्चार्ज भएका छन्। शुक्रबार साँझ अस्पतालबाट डिस्चार्ज भएका प्रधानमन्त्री ओली हँसिलो मुद्रामा देखिएका छन्। गत बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओली शुक्रबार साँझ त्रिवी शिक्षण अस्पतालबाट सरकारी निवास बालुवाटार फर्किएका हुन्। 12 दिन अस्पताल बसेर फर्किएका ओलीले डिस्चार्ज हुँदा पत्रकारहरूलाई कुनै प्रतिक्रिया भने दिएनन्। उनको उपचारमा संलग्न चिकित्सकहरूले प्रधानमन्त्री ओलीको स्वास्थ्य मृगौला प्रत्यारोपण गरिएका अरू बिरामीको जस्तै रहेको बताएका छन्। अस्पतालका अनुसार प्रधानमन्त्री ओलीको पेटमा एउटा पाइप राखिएको छ। सरकारी निवास बालुवाटारमा पनि चिकित्सकहरूले प्रधानमन्त्री ओलीको विशेष निगरानी गर्ने भएका छन्। प्रधानमन्त्रीलाई समीक्षा सङ्ग्रौलाले मृगौला दिएकी थिइन्। सङ्ग्रौला यसअघि नै डिस्चार्ज भइसकेकी छन्। प्रधानमन्त्री डिस्चार्ज हुने भएपछि उनको स्वागतका लागि सङ्घीय सरकारका मन्त्री र प्रदेशका मुख्यमन्त्री त्रिवी शिक्षण अस्पताल पुगेका थिए। उप प्रधानमन्त्री समेत रहेका रक्षा मन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल लगायतका नेताहरू अस्पताल पुगेका थिए। तर पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम कोही पनि देखिएनन्। पछिल्लो समय ओलीसँग अध्यक्ष प्रचण्डको नेतृत्वमा रहेको शक्तिशाली गुट एकमत देखिएको छ। उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यमा लैजाने बारे सचिवालयले गरेको निर्णय नमान्ने भन्दै अध्यक्ष ओलीले चुनौती दिएका छन्। उनले राष्ट्रपतिबाट मनोनित गर्ने उक्त सदनमा पनि अहिलेका अर्थ तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ालाई नै निरन्तरता दिन चाहेका छन्। तर प्रचण्डसहित नेताहरू नेपाल, खनाल, प्रवक्ता नारायणकाजी श्रेष्ठ, सचिवालय सदस्यहरू विष्णु पौडेल र रामबहादुर थापा बादल पनि गौतमलाई नै अघि बढाउनु पर्नेमा एकमत देखिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मृगौला प्रत्यारोपणको 10 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज भएका छन्। प्रधानमन्त्रीलाई अस्पतालभित्रबाट व्हीलचेयरमा बाहिर निकालिएको थियो। बाहिर आएपछि भने उनी उभिएर हात हल्लाउँदै गाडीमा चढेर बिदा भए। प्रधानमन्त्री डिस्चार्जको समयमा उप प्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल लगायतका नेकपाका नेता तथा कार्यकर्ताहरू अस्पताल पुगेका थिए। प्रधानमन्त्री ओलीले पूर्ण स्वास्थ्य लाभ गरिसकेको अस्पतालका कार्यकारी निर्देशक प्राचार्य डाक्टर प्रेमकृष्ण खड्काले जनाएका छन्। प्रधानमन्त्रीजी ओली दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि यही फागुन 19 गते अस्पताल भर्ना भएका थिए। उनको 21 गते बुधबार मृगौला प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्री ओलीलाई भान्जी समीक्षा सङ्ग्रौलाले मृगौला दिएकी थिइन्। उनको बुधबार नै डिस्चार्ज भएको थियो। प्रधानमन्त्री ओलीको पहिलो पटक 12 वर्ष अगाडि भारतको एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। अस्पतालबाट डिस्चार्ज हुँदासाथ प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कोरोना भाइरसको सङ्क्रमण विरुद्ध लड्न सार्क सदस्यहरूसँग समन्वय गर्न तयार रहेको बताएका छन्। भारतीय प्रधानमन्त्री मोदीले कोरोना विरुद्ध सार्क राष्ट्रले संयुक्त रणनीति तयार गर्न प्रस्ताव राखेपछि ओलीले उनको समर्थन गरेका हुन्। दोस्रो पटक मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री ओलीको यो पहिलो सार्वजनिक अभिव्यक्ति हो। फागुन 21 गते मृगौला प्रत्यारोपण गरेपछि उनी शिक्षण अस्पतालमा उपचाररत छन्। कोरोना भाइरससँग लड्न सार्क राष्ट्रले संयुक्त रणनीति तयार गर्नुपर्ने प्रधानमन्त्री मोदीजीको प्रस्तावको म स्वागत गर्दछु, प्रधानमन्त्री ओलीले ट्विटमा भनेका छन्। यो घातक रोगबाट हाम्रा नागरिकलाई बचाउन सार्क सदस्य मुलुकसँग मिलेर काम गर्न मेरो सरकार तयार छ। यसअघि शुक्रबार मोदीले ट्विट मार्फत कोरोना भाइरससँग लड्न सार्क राष्ट्रले संयुक्त रणनीति तयार गरेर विश्वलाई उदाहरण पेश गर्न प्रस्ताव गरेका थिए। यसका लागि सार्कको नेताहरूले भिडियो कन्फरेन्स मार्फत छलफल गर्न सक्ने उनले बताएका थिए। नेपालले बारम्बार सार्कलाई सक्रिय बनाउन पहल गर्दै आए पनि भारतको अनिच्छाका कारण त्यो सफल हुन सकेको छैन। भारत र पाकिस्तानबीच वैमनस्यताका कारण हरेक 2 वर्षमा हुनुपर्ने सार्क शिखर सम्मेलन 2014 यता हुन सकेको छैन।